हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको Yamraj.
Introducing new Honda Dio 125, loaded with smart features.
Hair color, hair चावाला color. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
चिठी पत्र मात्र होइन तँलाई पनि जलाउँछु, चिठी पत्र मात्र होइन तँलाई पनि जलाउँछु। आजैदेखि सिङ्गल लाइफ मैले चलाउँछु।
अथा मरे पोल्यो मलाई पोल्यो, आथा के साह्रो पोलेको होला नि राम्रो। आथा
होइन, फोनमा हेरेर के आथा त बोल्यो बोल्यो भन्दैछ, केले बोल्यो?
म जलेर खरानी हुँदैछु आमा, खरानी।
के भन्छ यो?
हो भने यहाँ हेर नपत्याइए।
होइन, कसले हो तेरो यो फोटोमा आगो लगाएको?
कसले हुन्छ त्यही छैन तालु, तालुको छोरी त्यो दारेले।
आजसम्म त्यो किस्ने सन्तानले जे जे गरे जे जे भने हामीले सकेका थियौँ। जिउँदै मान्छेको पुत्ला बनाएर जलाउने होइन, अब चाहिँ सहिँदैन। त्यो किस्ने छोरी पुक्कोलाई मैले जानेको छु। हिँड बल्छी, म अहिले गएर त्यो पुकुसँग कुरा गर्छु है। होइन, ए पुक्को, पुक्को हो कि डुक्को हो मलाई थाहा छैन, बाहिर निस्क छाडो, छिटो बाहिर आऊ।
होइन कानमा तेल हालेर बसे है क्या हो?
ओहो, किन चिच्याउनु भयो हौ काली आमा? पुरा घाँटीको नसा नै चुड्डिने गरेर बुढेसकालमा के भयो?
तिमीले मेरो छोराको फोटो बनाएर पुत्ला बनाएर जलाएर के गर्न खोजेको ल भन त?
अब के गर्नु नि, ब्रेकअप दिएको। अस्तिदेखि हजुरको छोरो चिम्पाङजी र मेरो सम्बन्ध सदाको लागि सकियो भनेर ब्रेकअप दिएको।
हे प्रभु भगवान, भित्री कुरा अर्कै छ क्या। तिमीले चाहिँ नि भित्री कुरा नबुझिकन यसरी चाहिँ यति राम्रो गठबन्धनलाई चाहिँ नि विघटन गर्नु, ध्वस्त पार्नु राम्रो होइन के।
मलाई यो तिम्रो भित्री बाहिरी केही कुरा सुन्न पनि छैन र तिमीसँग गठबन्धन गर्न पनि छैन। गयो हुन्छ अहिलेलाई। र तिमीले अर्को कुरा ध्यान दिएर सुन, आजदेखि तिमी मेरो पछि लाग्ने पनि होइन, बुझ्यौ नि? पछि लाग्ने होइन भनेको सुनेनौ? ओ हेलो, कता यता घर जाने?
घर गइहाल त, मलाई त तिम्रो अनुहार पनि हेर्न छैन, गइहाल त, गेट आउट। गयो त के?
फोटो जलाउने उही, अझ उही ठुल्ठुलो फोटो गर्ने, कति चढ्यो कि यो?
ओहो, म पो चढेको रे, उसको छोरा चाहिँ राम्रो होला। म हुँदा हुँदा त्यो साउनीलाई लिएर आएर खाटा मुनि मुनि लुकाएर राख्ने, आमा चाहिँ हेर्न छोराको पक्ष लिएर बाज्न आउने। मिल्ने भए भए त फोटो त के म मान्छे जलाउँथेँ, बाउको छोरी हो बाउको।
बुढो,
हजुर,
एउटा कुरा भनौँ?
एउटा कुरो के बुढी, आफ्नो बुढालाई भन्न 9-10 वटै कुरा भन न।
अनि हाम्रो भर्खर भर्खर बिहा भएको छ, हनिमुन मनाउन लाने होइन?
लाने त भन्या हो, तर बर्खा लागिसक्यो, बाढी आउँछ, पहिरो आउँछ, कहाँ हिँड्दा हिँड्दै पहिरोले थिच्यो भने के गर्ने? जिन्दगी अझै बाँच्नु छ, पहिरोले थिचेरै त मर्नु भएन नि बुढी।
भयो, धेर नाटक नगर्नु, बरु सिधै लान मन छैन चाहिँ भन्नु न।
सिधै लाने मन छैन होइन क्या बुढी?
उहाँ मान्छेका बुढाहरूले कता कता बिहे गरेपछि कता कता देश विदेश, नेपालमै पनि कति घुम्ने ठाउँहरू छ, पोखरा, मनाङ, मुस्ताङ कति ठाउँ छ।
ए जाम्ला क्या जाम्ला, मेरो उताबाट सेलरी हालेको छैन क्या, त्यो अटल बिहारी वाजपेयीकोमा काम गर्दाखेरिको त्यो तलब आएपछि सबै खर्च तिमीलाई नै गर्छु।
लु भयो, नाटक नगर्नु, को त्यो अटल सटल जहिले तहिले
उता विदेशमा क्या काम गर्दाखेरिको सेलरी दिएको छैन त अनि
लान मन छैन नि दुनियाँ नाटक नगर्नु।
लान किन मन नआउने आफ्नो बुढीलाई? फनफनी घुमाउने मन छ, मेचीदेखि महाकाली कर्णालीमा लगेर नि माथि पुलमाथि एउटा फोटो खिचिदिन्छु म
त्यो साँच्ची?
साँच्चै त। अनि त्यो चिसा पानीको माछा सम्झ त आहा कस्तो दामी हुन्छ। कोहलपुरदेखि उतै नेपालगञ्जसम्म पुर्याउँछु तिमीलाई, त्यहाँदेखि अझै उतै धनगढी लान्छु, महेन्द्रनगर, अत्तरिया सबै घुमाउँछु म। Welcome बुढी।
अब भर्खरै बिहा भएको भनेर यो पिँडियातिर आएर के को जात्रा देखाउनु परिन्छ त नि, अरूतिर पनि ठाउँ छ त। बुहारी पनि कति भयो कि फेरि?
कस्तो बेलामा आएर मर्छन्, पिण्ड खाने बेलामा डिस्टर्ब गर्छ। जो बुढी भित्र गएर अँगालो मार्नु।
हेर छोरी, मसँग जतिसुकै धन सम्पत्ति भए पनि गाउँलेको अगाडि कहिले शिर ठाडो पारेर हिँड्न पाएको थिइनँ तेरो कारणले गर्दा। तर जुन दिनदेखि तैँले त्यो चिम्पान्जीलाई ब्रेकअप this नि, मेरो छाती गर्वले यति चौडा भएको छ। अब म यो गाउँलेहरूको अगाडि शिर ठाडो पारेर हिँड्न सक्छु। धेरै खुसी लागेको छ मलाई, धेरै खुसी। तर एउटा कुरा याद गरे छोरी, तेरो त त्यति विश्वास पनि छैन, बिचमा फेरि त्योसँग भेटेर सम्बन्ध जोड्लिस् नि, त्यतिखेर मभन्दा नराम्रो कोही हुन्न नि फेरि।
हजुर टेन्सन नगर्नु न, अब त आकाश झरे नि धरती फाटे नि उसँग मेरो मिलन हुँदैन।
सेबास, त्यसैमा तेरो पनि भलाइ छ र यो घरको प्रतिष्ठा पनि छ छोरी। बुझिस्, छोरी भनेको घरको गहना हो, लक्ष्मी हो।
मैले बुझिरहेको छु। अस्तिदेखि हजुरको छोरो चिम्पाङ्जी र मेरो सम्बन्ध सदाको लागि सकियो भनेर ब्रेकअप दिएको। र तिमीले अर्को कुरा ध्यान दिएर सुन, आजदेखि तिमी मेरो पछि लाग्ने पनि होइन, बुझ्यौ नि? पछि लाग्ने होइन भनेको सुनेनौ?
होइन है बल्छी, त्यस्तरी हेपेर त्यस्तरी भनेर पठाएपछि फेरि त्यसैलाई सम्झेर बसिस् होइन? फेरि कता हिँड्या हो त?
अस्तिदेखि हजुरको छोरो चिम्पाङ्जी र मेरो सम्बन्ध सदाको लागि सकियो भनेर ब्रेकअप दिएको। मलाई त तिम्रो अनुहार पनि हेर्न छैन, गइहाल त, गेट आउट।
ए ठुल्बा, मकै गोड्दै
है के
अनि बान्द्रेका बुढाबुढी कता गयो होला नि है ठुल्बा?
कहाँ जान्छन् क्यार्छन् तिनीहरूको गोठालोहरू। म यति मकै गोडिदियो भए नि हुन्थ्यो के रे, आफै धर्सिनु पर्यो। बुहारी त खै भित्रतिर हुन् कि कता हो?
भित्रै?
के बल्छी बाउ, के भयो?
ए हजुरसँग सानो एउटा सल्लाह थियो क्या साउनी, हजुर यसो तल आउनु पर्यो।
के कुरा हो र? के भयो बल्छी बाउ?
साउनी हेर्नुहोस्, म अहिले एकदम पीडामा छु। मैले हजुरहरूको लागि चाहिँ नि मेरो जीवन अर्पण हुन्छ नि, एकदम खुकुरीको धारमा राखेर काम गर्दाखेरि मेरो र पुग्सको सम्बन्ध चट होला त भयो। त्यस कारणले गर्दा हजुरले गएर एकपल्ट यो कारण यस्तो हो, म यो कारणले गर्दा चाहिँ खाटमुनि यसरी लुकेको थिएँ भनिदिनु पऱ्यो, बिन्ती छ। म मर्ने
ए बिचरा फुपू है।
बिचरा पुग्नु नभन्नु न, मलाई बिचरा भन्नु न। उसले त उज्जा त भनेर मलाई घोक्र्याएर पठाए घरबाट।
ल ल ठिकै छ नि त, म उसलाई जे हो त्यही सत्य कुरा सबै भनिदिन्छु।
त्यति गरिदिनु पऱ्यो। नआउनुहोस्, तपाईँहरूलाई मैले धेरै सहयोग गरेँ। ला हजुरले गएर त्यति कुरा चाहिँ ठ्याकठुक भनिदिइहाल्नु पऱ्यो कि मेरो बिजोकै भयो त नि
ल बुवा, म एकछिन त्यहाँ कृष्ण दाइकोमा गएर आउँछु है।
है। ए
के अरे बल्छी र हाम्रो पुकुको झगडा मिलाइदिन पऱ्यो त्यहाँ।
झगडा।
ल ल ल ल जाऊ जाऊ, यो बल्छीले पनि तिमीहरूको लागि बेसरी दुःख हरिछ नानी।
अनि हस्
उफ।
मलाई त कम पिर परेको त सानो।
पिर नगर के बल्छी बाबु, अब मैले गएर पुकुलाई सबै सत्य कुरा बताइदिइसकेपछि त कुरो मिलेको नि अनि।
कसले भन्यो यति सजिलै कुरा मिलिहाल्छ भनेर? त्यसरी आमा नभएको बेलामा तपाईँलाई घरमा बोलाउने, अझ म आएको देखेर खाटामुनि लुकाउने, त्यस्तो मान्छेसँग नि म सम्बन्ध जोड्छु होला त?
खास कुरा के भने नि पुक्कु,
चुप लाग्नु, मलाई केही सुन्नै छैन। अरूले भने सुन्या भए पो एउटा कुरा, मैले मेरो आफ्नै आँखाले देखेको। तपाईँ गइहाल्नु त, मलाई त्यस्तो मान्छेसँग सम्बन्ध जोड्नु छैन, बुझ्नुभयो नि? तपाईँ गइहाल्नु त।
अनि त्यति कुराले गर्दाखेरि तिमीले बल्छी बाबुसँगको यत्रो वर्षदेखिको लामो सम्बन्ध त्यत्तिकै तोड्छौ त?
अँ हो, विश्वासघात भयो, त्यही भएर गइहाल्नु त, गइहाल्नु। त्यस्तो मान्छेको पक्ष लिएर मबाट नआउनु।
ए साउनी, किन हल्ला गरिरहेको? जब मेरो छोरीले त्यो चिम्पान्जीसँग सम्बन्ध विच्छेद गरिसके, अब त्योसँग मेरो केही सम्बन्ध छैन भनिसकेपछि के सम्झाउन आइरहेको? खुरुक्क जाऊ भनेपछि जाऊ न।
नमस्कार है। खासमा के हो चाहिँ वास्तविक कुरो चाहिँ सुन्नु न, कस्तो खुरुक्क जाऊ भनेर हो क्या?
के कुरा सुन्ने तेरो? हँ? त खुरुक्क जान्छस् कि यही तामे कसौडीले तेरो टाउको फुटाइदिउँ?
मान्छेको चाहिँ नि टाउको फुटाउनु पाइन्छ नि त्यसै कसौडीले हानेर। लौ त कसरी हान्नु हुँदो रहेछ हेरौँ त।
ए सायद हेर्नुपर्छ तँलाई।
ल कस्तो हो कि कृष्ण दाई, बल्छी बाबु निकालेर बोल न, के राम्रो त्यत्तिकै।
नबोल्ने त कुरै छैन।
खै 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 एकछिन एकछिन एकछिन
खाटामुनि गएर निकाल्ने के?
एकछिन एकछिन, कहिले मिलाएर निकाल्नु बल्छी बाबु?
ए पुग्नु हेल्प गर त।
खै बिस्तारै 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 बल्छी बाबु बिस्तारै।
म खुट्टाले पल्टा, म खुट्टाले पल्टाएको।
आएन त बाबु।
ए लिएर जाऊ यसलाई घरमा उतै गएर निकाल। पछि म कसौडी लिएर म पछि आउँछु, जाऊ
हुन्छ
बल्छी बाबु
लिएर जाऊ, लिएर जाऊ।
जाऊ जाऊ जाऊ, हामी घरै गएर निकाल्नु।
ल ल ल घरै गएर निकाल।
बिस्तारै
सम्हालेर लयो हुन्छ हौ।
आऊ बल्छी बाबु आऊ। हेर यता बिस्तारै बिस्तारै। कस्तो होला त यो कृष्ण दाई पनि, एकछिन है कसरी निकाल्नु होला त अब। यता बिस्तारै बिस्तारै।
साउनी मेरो जिन्दगी गयो, आउँदैन।
हजुर कहाँ जानु, बस्नुमा केही हुन्छ होला नि त।
होइन यो बुहारी नानी, तिमी यो के गरेर हिँड्दैछौ भन्छु कि म?
के गर्नु के दाई, हेर्नु न उहाँ कृष्ण दाईले बल्छी बाबुलाई यो कसौडीले हानेर झम्मै टाउकोमा छिरिहाल्यो, जति ताने नि आउँदै आउँदैन हेर्नु न।
लौ न नि, यो के गरी अड्काइदिए भन्छु कि म यो कसौडी घाँटीमा। ल बुहारी नानी, यो घाँस लिएर तिमी घर जाँदै गर के रे, म पछि बाउले लिएर जान्छु।
हुन्छ राम्रोसँग लगिदिनु है दाई।
हुन्छ हुन्छ ल, तिमी चिन्ता नगर, घर जाँदै गर। बल्छी बाउ जाउ जाउ, गाह्रो भइरहेछ, कसरी अड्क्यो भन्छु कि म यो।
ओइ ओइ हल्का रमाइलो।
Eternal Love Captured Moments, Candid Photography, Australia.
ओइ ओइ हल्का रमाइलो।
यतिको भएपछि त कसो नपत्याउलिन् र? जसले जेसुकै भनोस्, आज कालीजीलाई मनको कुरा नभनी भएन। कालीजी, म तपाईँलाई मन पराउँछु, तपाईँलाई मैले मेरो मुटुमा राखियो छु भनेर भन्छु। ल, बरु जेलै जान परे पनि परोस्, यति प्रस्ताव त आज म राखेरै छोड्छु कालीजीलाई। ल,
यो किस्ने सन्तानले जसरी हुन्छ मेरो छोरालाई मार्नै लागे। ल त लौ न लौ न सुन्दर बाबु, के गर्ने?
यस्तो फेरि के आइलायो भन्छु कि आमा म।
लौ न बा, यसले यो किस्ने सन्तानले यस्तो लौ न मेरो छोरालाई जिउँदै मार्न लाग्यो बाबा, म के गरौँ?
बिस्तारै बिस्तारै माथि तान्ने हो कि
आउँदैन नि बाबा, घाँटी नै छिर्न लाग्यो।
कसरी छिरायो भन्छु कि म।
लौ न लौ न, ए बाबु, ए बाबु, लौ न, यो कसौडी मरिगयो नि आउँदैन, अब के गर्ने हो?
अब यत्तिकै जबरजस्ती तानेर यो कसौडी आउला जस्तो छैन के अरे आमा। यो कसौडी निकाल्नलाई एक खालको केही न केही उपाय चाहिँ लाउँछु भन्छु के अरे म।
ए लौ न, केही उपाय लाएर छिटो निकाल्नु पर्यो मलाई, यो हिरासतमा राखे जस्तै भइसक्यो। हेत्तेरिका, म मरिसकेँ।
ए कति खान्छौ कहिल्यै बढ्दैन हो, कति तिमीहरूको लागि दुःख गर्ने मैले। ल तर यो चाहिँ कति सानो सानो अलिक बढ्नु नि हो मेहनत गरे अनुसारले। ए ठुलो बा,
है
त्यो बुढीले भने जस्तो बल्छीको त्यो टाउकोमा कसौडी अड्केको भए यतिखेर त त्यो मरिसक्यो होला हौ।
होइन, कस्तो अलक्षित बोल्या हो? अलिअलि दायाँ बायाँबाट सास फेर्न त मिलिहाल्छ नि।
अब ख्वाप्पै छिरेको छ भन्दाखेरि बा मऱ्यो कि भनेर नि, अक्सिजन छिर्दैन नि त, ख्वाप्पै छिरेपछि अक्सिजन छिर्नु परेन। ठुलो बा,
है,
त्यो बाख्रालाई घाँस दिएको फेरि च्वाँ गरेर मर्छ। त्यो माछाको टाउकोमा कसरी अड्केको भए तेल मरमसला हालेर तिमी भुट्दिने हो क्या हो?
जे पाए त्यही बोल्छ, मान्छेलाई कति गाह्रो भइसक्यो होला। अब मान्छेको चाहिँ कसौडी टाउको भित्र छिर्यो भनेपछि कति गाह्रो भयो होला। हामी पनि गएर चाहिँ झिक्ने कोसिस गर्ने हो कि यसो र उसो भनेर बस्ने बज्य।
हतियार नउठाउनु ठुलो बा।
जाउँ न त बुवा एकचोटि।
जाम जाम भने जाम त।
बाबु बिस्तारै बिस्तारै, मेरो छोराको टाउकै चुडिनु भयो अब। ए भगवान, ए बाबु अलि बिस्तारै बिस्तारै बिस्तारै, अलि बिस्तारै भने के? ए भगवान, घाँटी नै चुडिन्छ होला। लौ न
म मरे, मेरो घाँटी चुट्यो, ए घाँटी चुट्यो।
बिस्तारै बाबु, बिस्तारै
ए म मरे।
बाबु, बिस्तारै बिस्तारै बिस्तारै, घाँटी नै चुडिएला फेरि। सुन्दर बाबु लौ न, घाँटी नै छिर्ने भयो। अलि बिस्तारै गराउनु बाबु, अलि बिस्तारै। ए सुन्दर बाबु हजुर, लौ न बाबा, घाँटी नै छिर्ला।
ए काली आमा, यो कसौडी त मरे बाहिर निस्किन्न, अब क्यार्ने होला।
मेरा बा के भयो यसलाई फेटा फेटा गरियो छ त, के भयो यहाँ?
के हुनु नि झुलेजी, त्यो तालो किस्ने छ नि, त्यसले कसौडी टाउको हानेछ, के हुनु, मरिगयो नि आएन, हेर्नु न घाँटी नै छिन्न लागिसक्यो।
हेर्नु न ससुरबा, अब यसै गरी कसौडी अड्किरह्यो भने त यसको जिन्दगी त सक्यो भन्छु के अरे म। फेरि केटोको बिहे पनि भएको छैन।
मेरा बा ज्वाइँ साहब, मैले जानेको छु, मैले बुझेको छु, तपाईँले केही जात पिर गर्न पर्दैन। ल कालीजी, तपाईँले पनि छिसिक्क केही पिर गर्न पर्दैन, म घर गएर हम्मर र छिनो लिएर आइहालेँ।
लौ न हजुर, लौ न, त्यति चाँडै गरिदिनु पर्यो, मेरो छोरालाई साह्रै गाह्रो भइसक्यो।
एकैछिन बस्नु है।
छिटो आउनु है ससुरबा।
यो सुन्दर बाबुको उपायले पनि केही नलाग्ने भयो। लौ न बाबु, कसो गर्ने होला अब? हे भगवान,
यतिको उपाय त आमा नासाको वैज्ञानिकले पनि लाउन्नन् होला भन्छु के अरे म। अब आएन त क्यार्ने।
लौ न अब के गर्ने होला? लौ न मेरो बाबा कति दुख्यो होला घाँटी। लौ न अब त्यो कति बिस्तारै बाबा, यता यस्तो गरम कसौडी।
बिस्तारै बच्ची बाबु बिस्तारै, कति गाह्रो भइसक्यो होला भन्छु कि म।
अरे है बा है,
आमा मलाई भोक लागेका, पेट दुखिसक्यो, लौ न हौ।
लौ न भगवान, भोक लागेर के गर्नु त बा, खाने मुखै कसौडीभित्र छ, कसरी खान्छस्?
आमा मलाई एउटा उपाय आयो भन्छु के अरे म। हजुर भित्र गएर खानेकुरा लिएर आउनुहोस्, कसरी खुवाउनु पर्छ मलाई थाहा छ के
खोइ अलिकति चिउरा त छ कि जस्तो लागेको थियो, म हेर्छु।
भोक लाग्यो? एकछिन है बल्छी बाबु, एकछिन।
भोकले मरे हो, मलाई त मार्ने भयो त किस्नेले त।
ए बाबु, ए
ए ल्याउनु भयो बल्छी बाबु, भोक लाग्यो होइन? ल एकछिन बिस्तारै सुत, ल सुत सुत।
बिस्तारै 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 ल न बाबा, कसरी हुन्छ?
ल बाबु खाऊ खाऊ, चिउरा खाऊ, ल चिउरा खाऊ,
ल न ल न।
ल खाऊ चिउरा खाऊ।
अरे शिव, के गर्ने होला त है?
पुग्यो?
ल न, अब यसले खान सक्ला बाबु?
ल आमा पनि अब ठाउँमा चिउरा पुगेको के अरे, अब त जिब्रोले तानेर पनि खान्छ।
बाबु है खान सकेछ?
होइन ए आमा, होइन कस्तो विधि ओस्या हो क्या चिउरा?
ल सक्यो।
चिउरा ओसिया छ भन्छ के अरे,
ए बाहिर राखेको थियो बाबु, त्यही भएर नि। अरे हिजो ल्याएको त्यो खनाउनै बिर्सेछु मैले।
अब अड्किन सक्छ, पानी कसरी पठाइदिनु होला भन्छ कि म।
पानी के गरी खान्छस् त बाबु अब?
केही उपाय लाउ न मलाई, यो जलस्रोत मन्त्रालय गएर लौ त।
लौ न बाबु, के गरी यसैमा हाल्ने हो त?
बाबा सुन्नु न, त्यो चिम्पान्जीलाई मैले छोडे पनि त्यो हाम्रो हजुरबाको पालाको देखेको त्यो यस्तो बलियो कसौडी त्यो पनि छोड्ने हो र?
कहाँ छोडिन्छ, त्यसले टाउकोबाट निकालेपछि लिएर आउनुपर्छ नि, दिएन भने पैसा तिर्छ त्यसले।
अँ के त्यस्तो बलियो छ अनि।
बिचारा बल्छी बाबुको टाउका यत्रो कसौडी अड्किया छ। यो बान्द्रे, ओए बान्द्रे, तँ चाहिँ के के हातमा आँसी घुमाएर बसिछस् त नि?
ए ठुलो मलाई एउटा जुक्ति आयो क्या।
ओइ के आयो भन् त?
क्या भाइ
हजुर
के गर्ने भनेदेखि नि अब यसलाई त्यो खसी तर्याए जस्तो तर्याउने है, अनि तर्याएपछि म यसको यो भाँडोमा फट्टै हान्छु, यो अगाडि फुट्टै निस्किन्छ, मान्छे यता हुन्छ।
के कुरा गरे भन्ने बाबु? अनि मान्छे
अनि टाउको छिन्दैन त्यो, ठिक्कै यसको दिमाग।
ए बल्छी बाबु,
के का बान्द्रे बान्द्रे भन्दै मलाई लात्तीले हाने हो क्या बल्छी भाइ, म सुन्दरे।
ए अब आँखा देखाएको छैन, क्षमा प्रार्थी छु है दाइ।
आँखा देखेको छैन बाबु, देखेको छैन यसले।
आँखा देखाएको छैन।
बिचरा उसको बोली त सुनिया छैन, आँखा देख्छ।
अनि खसी बाख्राहरू मार हान्नलाई
खसी होइन, यो भाँडोलाई हान्ने क्या यसो गरेर।
नकर त ओइ,
के भने हो?
हानु एकचोटि केही पनि हुँदैन,
यो त देश विदेश घुमेर आएको भनेको त बुद्धि शुद्धि रहन्छ के रे?
के भएको? मान्छेलाई नि मार हान्छ नि त।
हानेपछि निस्किन्छ क्या यो।
ओहो नमस्कार है हजुरहरू।
ए नमस्ते हजुर।
नमस्कार हजुर।
यो गाउँमा बल्छी धुर्वे भन्ने एउटा साह्रै असल केटा छ अरे भनेको सुनेको थिएँ, त्यही भएर म त मेरो छोरीको कुरा चलाउँ कि भनेर आएको हजुर। बल्छी बाबुलाई भेट्न मिल्ला त हजुर?
मिल्छ नि, मिल्न त किन मिल्दैन थियो?
लौ न हजुर, त्यो बल्छी बाबुलाई चाहिँ जसरी नै भेटाइदिनु पर्यो। यदि केटाकेटीको कुरो मिल्यो भने यही असारमै बिहेको चाँजो पाँचो मिलाउनु हुन्थ्यो।
त्यो त भइहाल्छ नि हजुर।
अब छोरीको अस्ट्रेलियाको पिआर छ हजुर, बिजनेस पनि उतै गर्छ, त्यति धेरै समय छैन छोरीसँग, त्यही भएर आज नै बल्छी बाबुलाई यसो भेटाएर गफसफ गराउन पाएदेखि हुन्थ्यो कि भनेको।
अस्ट्रेलियाको पिआर होला केटी।
ओ बान्द्रे कता हो?
यता छु क्या, भन् त।
केटी कस्तो छ केटी?
केटी राम्री छ क्या, 32 लक्षण कि छ, मलाई त मन पर्यो।
हो र? आमै।
ल्याङ्री बाबु हजुर एकछिन यता आउनु न।
हजुर किन हो र काली दिदी? आया
ठुलो भाइ लु जा।
के
अब हेर्नु न, यति राम्री केटी घरमै दिन आइपुग्यो बल्छीलाई, अब के गर्ने हो?
नाच्दिनु त एकछिन एकछिन। ए हजुर, एकैछिन हामी यसो सल्लाह गर्छौँ अनि त्यहाँबाट हजुरलाई भन्छौँ नि त है।
ए हस् हस्, भइहाल्छ नि।
ए एकछिन यसै बस्दा गर्दा नि हुन्छ। समात यसलाई समात।
ए ठुल्बा, त्यो अस्ट्रेलियाको त्यो पिआरवाला केटीलाई चाहिँ जसरी भए पनि मिलाइदिनु पर्यो।
है है,
लौ न लौ न, मलाई त्यो किस्नेले कम हेपे ह्या, तिनीहरूलाई देखाउनु भए पनि म चाहिँ पिआरवाला केटीसँग बिहे गरेर जानु पऱ्यो कि। लौ न
मिलाउनु त मिलाउने भनेकै हो क्या केटा, तेरो कसाउनेले टाउको छोपिया हो, अब मुखै नदेखाइकन केटी देला नि त।
यसो गरौँ, म जस्तै बनेर
कसो गरौँ?
बान्द्रे चाहिँ म बनेर कुरा गर्दै भयो त केटीसँग।
तेरो लुगा यसले लाएर बस्ने? ए माने केटा, बल्छी तेरो दिमागलाई चाहिँ मैले माने हो। त्यसै गरौँ, तेरो लुगा लाएर यसलाई राखेर केटी देखाऊँ, पछि चाहिँ बिहा गर्ने बेलामा त त्यो यो टाउकाको कसौडी फुटाएर जग्गेमा तै हुन्छस् के अरे नि।
ए ठुलो बा, यो दुब्लो छ, म मोटो छु, अनि केटीले पछि त्यही मोटो केटो चाहियो भन्यो भने के गर्ने?
है
दुई स्वास्नी राख्नु?
कस्तो केटो रहेछ यो, त्यत्रो विदेश बसेको मान्छे डाइटिङ गरेर घटाउने नि।
ए डाइटिङ गरेर घटाएको भन्ने?
अँ,
यो उपाय चाहिँ ठिक छ भन्छु के अरे म।
कहाँ हुन्छ त्यसरी? हुँदैन। अब मेरो बुढोलाई कहाँ बल्छी बनाएर हिँडाएर हुन्छ त?
हेत्तेरिका साउनी, त्यसो नभन्नु न, मैले पनि त हजुरहरूको लागि ठुलो सहयोग गरेको छु नि, त्यति गरिदिनु न। बान्द्रे दाइ, मैले दाइ नै भने ल, मेरो लुगा लाएर त्यति कुरा गरिदिनु पर्यो।
ल ल ल ल, हुन्छ बल्छी, हुन्छ, छोडिदेऊ।
ल ल, तर फेरि धेरै मस्केर चाहिँ कुरा नगर्नु नि भन्दैछु अहिले।
त्यति कुरा गर्दा के बिग्रिन्छ? तिम्रो पहिला कपलाकै खाने होइन क्या?
फेरि पछि नराम्रो हुने हो कि बाबु थाहा पाएर?
केही हुँदैन, जग्गेमा त्यो बिहा गर्ने बेलामा चाहिँ उसलाई लगेर राखौँला क्या।
पहिला केटी भित्रै त हालौँ।
अँ लु त्यसै गरौँ।
ए हस् हस्,
लु लु, तपाईँहरू जानुहोस्, म बल्छीको लुगा लाएर आउँछु।
ड्याडी, त्यो बल्छीलाई भेट हुँदैन क्या हो?
ए तेरिका, उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ, भेटाइदिइहाल्नुहुन्छ नि भने।
त्यो केटालाई छिटो भेटेर कुरा गर्न पाए हुन्थ्यो।
हुन्छ हुन्छ, भइहाल्छ नि।
फेरि मेरो नेपाल बस्ने टाइम पनि छैन कि।
ए तेरि, मलाई सबै थाहा छ क्या। ऊ आउनुभयो उहाँहरू। ए हामी त सोद्धा नसोधी बस्यौँ है हजुर।
ए हस् हजुर, हामीले पनि बस्नुभन्दा नि बिर्सेछ है।
होइन, ठिक छ ठिक छ, केही छैन।
हजुर, म बल्छीको बा हुँ के अरे।
ए नमस्कार आमा, ए नमस्कार है हजुर, मेरो छोरी।
नमस्कार। ओ आमा। हजुर, अब यसो गरौँ हजुर।
हजुर।
घरतिरै गएर चिया सिया खाएर बसौँ।
हजुर।
बल्छी आउँछ।
हजुर।
अनि बसेर कुरो टुङ्गाइदिउँला।
ए हजुर, भइहाल्छ नि होइन छोरी?
जाऊँ हजुर, घरतिर जाऊँ। हजुर।
ल बुढा, राम्रोसित लिएर जानु त, म आइहाल्छु अहिले।
यता यता।
लौ बेपत्ता भयो गाँठे। कालीजीसित मैले घरजम गरौँला भन्ने सोचेको थिएँ, हाम्रो सम्धिज्यूलाई पो बुढो बुढो बनाइछन् त। सकियो।
भनेपछि नानी त उतै अस्ट्रेलियाकै पिआर।
हजुर, सानोतिनो बिजनेस।
आमै ल ल, अप्ठ्यारो अप्ठ्यारै छ के अरे, यसो कोल्टे परेर आइबक्सेला।
बुवा।
हजुर।
म बल्छीलाई बोलाएर आउँछु है, यतै बोलाएर लिएर आयो भने कुरा गर्न पनि अलिक सजिलो हुन्छ नि त।
ए ल ल, जाऊ नानी जाऊ।
हस्।
अभागी खप्पर भनेको यही होला। अब हेर, त्यस्तो प्यार भएको केटी अस्ट्रेलियाबाट आउँदाखेरि यहाँ घरमै केटी दिन आउँदाखेरि अब त्यो केटी आउने ठाउँमा ऊ कसौडी झुन्ड्याएर बसेको छ। अब यही कसौडी होला नि।
के यो यत्तिकै कसौडी लाएर नै म चाहिँ बेहुला भएर जग्गामा बस्दिउँ हो?
बेहुला बन्ने? यो कसौडी ननिकालिकन त जग्गेमा बसेर बेहुला बनिस् भने कस्तो होला है?
हेलो एन्ड नमस्ते, welcome to back my channel. र आज म हजुरलाई एउटा अनौठो चिज देखाउन गइरहेको छु। त्यो के चिज हो भन्दाखेरि आज म एउटा बिहेको जग्गा मण्डपमा आइसकेको छु र यहाँ मैले एकदमै आश्चर्यजनक चिज देखिरहेको छु। त्यहाँ आश्चर्यजनक चिज के हो भन्दाखेरि त्यहाँ जग्गेमा चाहिँ बेहुलाको तपाईँहरूले अनुहार देख्न पाउनु हुने छैन आज, किन भन्दाखेरि बेहुलाको अनुहार पूर्ण रूपले पुरै कसौडीले ढाकिएको छ र त्यो अनौठो बिहे म हजुरहरूलाई देखाउन चाहँदैछु कस्तो हुन्छ, एकचोटि हेरौँ ती गएर।
बेहुलाको टाउको कसौडी मिलिजुली बसौली, कसलाई दियो जोवन।
र यतिखेर म जग्गामा आइसकेको छु र यता तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि हाम्रो दुलही हुनुहुन्छ। हजुरलाई आफ्नो दुलाको टाउको छोपोस् भन्ने पहिल्यैदेखिको इच्छा हो कि के हो?
उहाँको फेस हेर्न पाउँदा नि एकदम खुसी छु।
बेहुलाको टोपी कसौडी मिलिजुली बसौली, कसलाई दिउ यो जोवन। बेहुलाको टोपी कसौडी मिलिजुली बसौली, कसलाई दिउ यो जोवन। बेहुलाको टोपी कसौडी मिलिजुली बसौली।
एकछिन है, बेहुला बेहुली कस्तो देखिएको छ एकचोटि हेर्नु पर्यो।
बल्छी त यो कसौडी लगाएर जग्गामा बस्दा चाहिँ नराम्रो देखिने रहेछ, ठ्याक्कै कार्टुन।
बाबु यो कसौडी ससौडी लाएर त्यो जग्गामा बस्ने बिहा गर्ने चाहिँ कुरै नगरौँ अहिले। बरु बल्छीले भने जस्तै यो लुगा फेरेर उसको उसले लाएर यो चट्ट पारेर कुरा मिलाउनु पर्यो बाबुले चाहिँ, नत्र भने यो हाम्रो किस्नेको छोरीलाई र कृष्णलाई देखाउनु छ क्या मैले।
आमाले भनेपछि मैले आँटेँ। हिँड बल्छी उठ।
अँ ल ल।
ओइ ओइ हल्का रमाइलो,
Times Square, Baluwatar, Kathmandu.
ओइ ओइ हल्का रमाइलो।
पुक्कु, ए छोरी
हजुर
यहाँ सुन त,
हजुर।
म त्यो चिम्पान्जीका जान्छु, त्यो कसुडी निकाल्यो कि निकालेन टाउकोबाट निकालेर छ भने लिएर आउँछु है।
हाफ प्यान्ट खोल्दाखेरि भित्र कट्टु सिद्ध फुस्को, यो टोपी तान्दाखेरि टाउको फुत्तै बाहिर निस्के त हुने नि। मलाई त गाह्रो हो, तँलाई कति गाह्रो भयो होला है। ल यो समा,
मरिसके भान्द्रे, आउँदैन।
यो समा ल, यो टी सर्ट लगा अनि यो टोपी पनि लगा।
यत्रो सानो मुख छ, कसरी छिर्छ हौ?
ल त्यसो बोकिराख।
कुरो राम्रोसँग मिलाइदे।
ल ल म कुरो मिलाइदिन्छु। यो समा टोपी पनि समा, टोपी पनि लाउनु पर्यो नि त। अब त उता बस्छस् कि यहीँ बस्छस् त?
त जा, म निस्किनु बिस्तारै।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु भने के गर्ने हो? आजसम्म नदेखियो कुरा देख्न पर्यो त गाँठे। यो बाख्रा पाठाको टाउका कसरी अड्किएको त मैले देखियो थिएँ, मान्छेको टाउका छिरेको चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। ल कसरी फोर्न पर्यो भनेर छिनो खोज्न आएको, छिनो भेटाइन, रड लिएर गएको, आफ्नै छातीमा गोपियो झैँ भयो सम्धिजीको र कालीज्यूको कुरो सुनेर।
ल तिमी चाहिँ किन फेरि यता आएको नि?
कस्तो किन यता आएको? मैले भनिदिएको छु है, त्यो केटीसँग दायाँ बायाँ मसाक मुसुक धेरै गरेको थियो भने सिधै मारिदिन्छु नि।
त्यस्तो गरिदिने क्या बुढी, मेरो बुढीले म माया गर्दिनँ
लास्टै रिस उठिरहेको छ मलाई त।
त्यो खालको होला होइन।
होइन
कसरी चाहिँ अड्क्यो होला त यो?
ए यो डाकाको त टाउकोबाट अझै निस्किया रहन्छ पख तँलाई।
आउँदैन। आए होइन, कसले हान्दैछ? आइयामा आमा, अनि कसले हानेको छ यो? यो आँखा नदेखेको बेला कसले हान्दैछ? आइया, होइन, यो को हो हान्ने? कसले हानेको यो? अनि यो मान्छे गयो कि यहीँ छ?
मैले त बल्छी बाबुको बारेमा सुन्ने बित्तिकै एक मिनट पनि ढिला नगरिकन हजुरहरूलाई भेट्न आएको।
धन्यवाद दाजु।
अब कुरो त बान्द्रेको नि नआएको होइन, अब त्यसको त दुई तिनवटा बुढी बिहा गर्दै छोड्दै गरे भनेपछि हामी त सिधै बल्छी बाबुकोमा आएको। अझ नि साँच्चै भन्दाखेरि त्यो बान्द्रे कहाँ चाहिँ हामी किन नगएको भनेदेखि सुरु सुरुमा बिहा गरेको एक दुई महिना चाहिँ बुढीलाई एकदम माया गरे जस्तो गर्ने रे। जब 3-4 महिना 5-6 महिना हुन थाल्छ नि रक्सी खाने स्वास्नी भएको हुने रे। त्यस्तो खराब मान्छे रहेछ। त्यही भएर हामी त बल्छी बाबु खोज्दै आएको। छोरी कस्तो लाग्यो त बल्छी बाबु?
सुनेको भन्दा नि भेट्दाखेरि झन् राम्रो लाग्यो।
अनि हजुरलाई चाहिँ मेरो छोरी कस्तो लागेको नि?
राम्रै लाग्यो बा।
अब बाबुले मेरो छोरीको कुरा त सुनिहाल्नुभयो, उसले सुनेको भन्दा पनि उत्तम पाए रे। बरु बाबुलाई चाहिँ मेरो छोरीको बारेमा के छ?
म त अब स्वास्नी पाए खुसी।
होइन बा, एउटै कुरोमा कति गलफती गरेर भन्छु कि म।
है
अब केटोलाई केटी मन परिसक्यो के अरे, केटीलाई केटो मन परिसक्यो। बरु यसो गरौँ न, केटा केटीलाई एकछिन गोप्य ठाउँमा मिटिङ गर्न पठाइदिउँ भन्छु के अरे म।
लु जा त बाबु हो।
ए ल जाऊ छोरी, ल आफ्नो कुराहरू सबै राम्रोसित राख है।
ल नानी जा, ल नानी
जा जा,
जम्मै कुरा हेर्नु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
अल आउट लामखुट्टेको यमराज।
Introducing new Honda Dio 125, loaded with smart features.
Hair color, हेरचाहवाला colour. Godrej expert rich cream, हेरचाहवाला colour.
Associate sponsor
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
बम रब संसारकै number 1 selling germ protection soap brand.
Marketed by Media Sense.